हो परदेशी भइयो नि हौ, सम्झना आउँछ खाली भो आफ्नै गाउँ। डालीमा बसिनी हौ गाउँदो हो कोइली पुकारी तिम्रो।
So hello guys, good morning अनि सबैजनालाई नमस्ते। Welcome back to my another day out vlog. So आज चाहिँ म खेत गइरहेको छु। खेतमा चाहिँ अब हामी आली लगाउनु पर्ने हुन्छ, छेउकुना खन्नु पर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ तपाईँहरू मेरो message, bye bye sweetie. So यहाँ अब म चाहिँ खेत जाँदैछु अनि त्यहाँनिर गएर खन्नुपर्ने हुन्छ। आज चाहिँ मैले धेरै दिन पछाडि भ्लगिङ गर्नेवाला छु, किनकि कन्टेन्ट नै थिएन क्या, कन्टेन्ट नै मैले बनाउनु छोडिसकेको थिएँ। सो आज चाहिँ मैले कन्टेन्ट पाएको छु खेत जाएर। खेत गएर खेतमा केही कामहरू गर्नुपर्ने हुन्छ, मेरो अङ्कलहरूलाई सघाउनु पर्ने हुन्छ। अङ्कलहरू चाहिँ एक हप्ता भइसक्यो खेतमा डुब्नु भएको, तर म चाहिँ गएको थिइनँ। अस्ति एकचोटि एकैछिन गएको थिएँ। सो आज चाहिँ धमाधम कामै गर्ने भनेर मैले चाहिँ खानासाना खाएर चाहिँ अब म खेततिर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो खेत चाहिँ उहाँ तल तल छ कि, देख्न सक्नुहुन्छ खेतहरू चाहिँ उहाँ तल तल छ। सो काकाहरू चाहिँ बिहानैदेखि जहिले पनि एक हप्ता भइसक्यो गएको, म चाहिँ गएको थिइनँ। सो आजदेखि चाहिँ म भ्लग फेरि पनि बनाउने प्रयास गर्दैछु, किनकि मलाई भ्लगिङ गर्न आजभोलि झ्याउ लाग्दै थियो क्या। सो अनि म चाहिँ त्यही हो खेत जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ हाम्रो खेतमा चाहिँ जोतेको रहेन रहेछ, अर्काको खेतमा जोतेको रहेछ। भाइ साहब थुइका जुनी पापै भएछ बेबोले भने जस्तै। कति दिन पछाडि फ्रेस भएर खेत आएको त काम गर्नु, आफ्नो खेतमा जोत्नु छ र अर्का खेतमा पो जोती बसेछ। आमा नि मेरो नानी बाबुहरू कसले काम हरायो तिमीहरूलाई भन त। पख पख त्यसलाई मैले आमा आमृते कसले काम हरायो बाबु तिमीलाई? प्रिया दिदी काम गर्नु भएको रकीले
हाँसी बस है मभन्दा नि तिमी धेरै धेरै बाँझ बरिलै।
के अघि त ल्याउँदिनँ भन्थेस् त। गाइसहरू आँप खाने भए आउनु है, हाम्रो खेतमा त आँप पर्छ। छ्या यस्तो मुला त कसले खान्छ हौ, त्यो पनि पलात प्लुत छ, किरा लागेको होला यो त सायद। हेरै न पत्या यी खेतमा त थालमा भात खानु मजा आउँछ त। के पनि हुँदैन।
के पनि हुँदैन।
यस्तो मजाले भिडियो बनाउँछु भनेर आएको होइन।
केरा पनि आयो,
के आयो अरे?
केरा पनि आयो, दही चिउरा पनि आयो, म पकाइदिने भयो होइन।
यहाँ चाहिँ खाजाको तयारी हुँदैछ भाइ बहिनीहरू। म भ्लगर हो क्या, म यस्तो काम गर्दिनँ। I'm not serviceman. यता छ माइली, खाऊ माइली, अगाएर टन्न भएर धान रोपिदेऊ ल, हाम्रो धेरै फल्ने गरी। हजुर
ऊ त्यो गोरु ठ्याक्कै त हलो भएको छ नि, हलोदेखि ऊ त्यो परतिर झार जस्तो देखिन्छ नि, त्यहाँसम्म आली लगाएको छैन, यो बिचमा टुक्रा लगाएको छ नि, ऊ त्यहाँदेखि त्यति लगाएको छ।
ल ल
त्यो आली लगाइ खान्छ र म यहाँ बाउसे गर्छु।
ओके, टाइम छ त।
पानी कहाँ छ?
पानी यहाँ
यहाँ ल्याउ त, यहाँ ल्याउ त।
भयो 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 भयो, उ त्यो चम्ची ल्याउनु।
यसमा चाहिँ
यसमा पानी लाउने रे क्या।
अलिअलि पानी लगाएर
हुन्छ नि त। कति हाल्नु भरे के कति भन्नु न।
भयो भयो भयो।
दही चाहिँ यो जगमा हाल्नु न।
ए यसरी नै हुन्छ हौ जति पनि। ल
अप्ठ्यारो हुँदैन त, तुर तुर हाल्नु हुन्छ यसमा।
ल
उता देऊ न, उता
चिउरा त भेट्नु पऱ्यो त कमसेकम।
केरा देऊ, दही देऊ। खै दिनु त म बारी।
दही चिउरा मिठो छ?
मिठो छ। खपा खपा खाइदिने हो।
माइजू मिठो छ दही चिउरा?
यत्रो बाक्लो दही छ त्यही पनि भएन भने
कान्छी अल the best.
पारा
मिठो छ?
आइक छैन यो।
अब चाहिँ म खेतमा काम गर्न जान गइरहेको छु। होइन काम गर्ने होइन, यो टिकटक बनाउने बाहेक भिडियो बनाउने बहाना हो। कोदालो मेरो काखमा छ, देख्न सक्नुहुन्छ साथीभाइहरू तपाईँहरू। यो हाम्रो सबै खेत हो है, यो हाम्रो खेत हो। यहाँ गोरु छ, ऊ त्यहाँनिर मान्छेहरू छ। हाम्रो खेतमा झर्ना पनि म तपाईँहरूलाई झर्ना देखाइदिन्छु ल। झर्ना हो, देख्नु सक्नुहुन्छ। यसपालिको बाढीले सत्यानाश गरिदियो हजुर। बिउको हालत बाढी छिरेर होइन आमा। सो गाइजहरू, हाम्रोमा चाहिँ धानको बिउ पुगेन, बाढीले सबै लगेर सकाइदियो। त्यही भएर हामी चाहिँ छिमेकीको धानको बिउ माग्न गइरहेको छु। उहाँहरूलाई पनि दिउँ कि नदिउँ भइरहेको थियो, किनकि उहाँहरूले नै आफैले रोपाइँ गरिसक्नु भएको थिएन। त्यही पनि हामीलाई उहाँहरूले धानको बिउ सापट्टि दिनुभयो होइन त।
क्या
उखालिराखेको बिउ पनि लगेको बाढीले।
अनि भेला पारेर राखेको छ त यो बिउ त फुलाएर चाहिँ उकालो पनि नपुग्ने बिउ आज।
अब मैले पनि उखाल्नु पर्ने हुन्छ होइन कि बुढीमामा एक्लै उखाल्ने?
उखाल्नु चोकुलाएर उहाँ खेतालो पाखा चढेको देखेन।
हजुर।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। पानी मिठो मुलको अरे जोडी रोज्नु कुलको, हो पानी मिठो मुलको अरे जोडी रोज्नु कुलको। माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको,
साथीहरू, हामीहरूकोमा चाहिँ यसरी नै रोपाइ सकियो। तपाईँहरूकोमा कसरी रोपाइ भयो है? पानीले गर्दा एकदम धेरै रोपाइ गर्न गाह्रो भइरहेको थियो। दुःख सुख जसरी भए पनि रोपाइ गरियो। Hope you guys like it. Bye bye.